ओम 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 ओम। अष्टाङ्ग योग। ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामी 54-55 नम्बरको सूत्र, यो अन्तिम सूत्र हो यो चाहिँ यो अध्यायको, जसलाई ऋषि पातञ्जली प्रत्याहार भनेर भन्नुहुन्छ। यो प्रत्याहारको हामीले विशेष किसिमले अध्ययन, अनुसन्धान, चिन्तन, मनन, अभ्यास चाहिँ गर्नै पर्ने हुन्छ, अपरिहार्य र अनिवार्य। किनकि यहाँ आमूल रूपान्तरण र परिवर्तनको चाहिँ यहाँ चाहिँ सङ्केतहरू चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले। जस्तो हामीले अष्टाङ्ग योगको यम, नियम, आसन, प्राणायामसम्म चाहिँ गर्नै पर्छ, गर्नै पर्छ, केही न केही गर्नै पर्छ भनेर हामीले अत्यधिक मात्रामा गर्छौँ र गर्नै पर्ने हुन्छ भने अब यो अष्टाङ्गको चारवटा चाहिँ प्रत्याहार, धारणा, ध्यान, समाधि, अब यो चाहिँ जुन चारवटा अङ्ग हो यसलाई चाहिँ के गर्नै हुँदैन, गर्नै हुँदैन, यहाँ केही नगर्नु नै गर्नु हो भनेर टक्कै चाहिँ उल्टो परिभाषा। यो चारवटा अङ्गको लागि चाहिँ गर्नै पर्छ, गर्नै पर्छ भनेर प्रेरणा दिइन्छ र नगरिकन हुँदै हुँदैन, नगरिकन त हुँदै हुँदैन। हामी यम र नियमको लागि चाहिँ निकै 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 अनुशासित हुनैपर्छ, एकदम एकदम चाहिँ संयमित हुनैपर्छ भने आसनको लागि त झन् एकदम एकदम सचेत र सजग भएर, कर्मठ बनेर, स्वावलम्बी बनेर, पुरुषार्थी बनेर केही गरेर देखाउनु पर्छ। अनि त्यसपछि आउँछ प्राणायाम। प्राणायाममा पनि चाहिँ हामीले त्यो प्राणसँग खेल्न सक्नुपर्छ, हामी चाहिँ त्यो प्राणलाई खेलाउन जान्नुपर्छ। हामीले चाहिँ त्यो प्राणको विविध प्रकारको त्यो आयामहरू जो छ त्योसँग खेल्न र खेलाउनलाई चाहिँ अत्यधिक मात्रामा अनेक र के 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 गर्नुपर्छ, गर्नुपर्छ, हामीले गर्नै पर्छ। अनि अब यो प्राणायामपछि चाहिँ जब प्रत्याहार, यो धारणा, ध्यान, समाधिको चाहिँ यो ढोका हो यो चाहिँ। अब यो प्रत्याहारमा आएपछि अब यो चारवटा प्रत्याहार, धारणा, ध्यान र समाधि, अब यो चारवटा अङ्गको लागि चाहिँ अब परिभाषा यहाँ पुराको पुरा आमूल रूपान्तरण र परिवर्तन गर्नुपर्छ। जो अगाडिको चारवटा अङ्गमा गर्नै पर्छ, गर्नै पर्छ भन्ने त्यो चाहिँ नि हामीले सिद्धान्त लागू गर्नुपर्छ र पर्थ्यो भने अब आएर चाहिँ हामीले यो चारवटा अङ्गको लागि प्रत्याहार, धारणा, ध्यान, समाधिको लागि केही नगर्नु नै गर्नु हो भन्ने अब यस्तो किसिमको चाहिँ सिद्धान्तलाई, यस्तो किसिमको हामीले चाहिँ जो जे चाहिँ कर्महरू हो, अभ्यास हो, त्यो पुरा विपरीत चाहिँ बाटो हिँड्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यहाँ प्रत्याहार भन्नुको अर्थ हो, हामीले अगाडि पनि चाहिँ निन्द्राको विषयमा चाहिँ निकै चर्चा गऱ्यौँ, हामीले अध्ययन अनुसन्धानहरू पनि गऱ्यौँ। यो निन्द्रा एउटा एकदम ज्वलन्त उदाहरण हो। यो चाहिँ निन्द्रालाई यदि हामीले बुझेनौँ भनेदेखि, निन्द्राको विषयमा चाहिँ हामीले जानेनौँ भनेदेखि हामीले धारणा ध्यानको विषयमा जान्न त त्यो सोच्दै नसोचे हुन्छ हामीले, किनकि त्यो धारणा ध्यान त यति सूक्ष्म हुन्छ कि त्यहाँ कुनै पकड, कुनै सहारा, कुनै पनि चाहिँ त्यहाँ हामीले चाहिँ यसरी र यो आधारले गर्ने हो भनेर भन्ने कुनै पनि चाहिँ त्यस्तो चाहिँ उदाहरणहरू हामी पाउन सक्दैनौँ हामी चाहिँ। तर प्रत्याहारसम्मको अवस्थामा चाहिँ हामीले निन्द्रालाई चाहिँ हामीले चाहिँ यदि जान्न सक्यो, बुझ्न सक्यो भनेदेखि हामीले एकदम प्रष्टसँग व्यवहारिक रूपबाट चाहिँ जान्न र बुझ्न सक्छौँ।
जुन दिन हामीले निन्द्रालाई राम्रोसँग जान्न सक्यौँ, बुझ्न सक्यौँ भने अनि त्यसपछि चाहिँ हामीले अब यसको लागि के गर्नुपर्छ त, त्यो कस्तो खालको निन्द्रा ठिक र कस्तो खालको निन्द्रा बेठिक, यहाँ यो हामीले चाहिँ जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। निन्द्रा त हामीहरूले चाहिँ जन्मिने बित्तिकै चाहिँ त्यो स्वतस्फूर्त जान्ने कुरा हो र सबैले जानेको र बुझेकै कुरा हो। निन्द्रा भनेको बस केही नगर्नु हो। निन्द्रा भनेको मस्त सुत्नु हो। केही गर्न खोज्यो भनेदेखि निन्द्रा आउँदै आउँदैन। अलिकति मात्रै केही गर्न खोज्यो कि त अब त्यहाँ निन्द्रा त आउँदै आउँदैन। त्यसकारण चाहिँ नि अब निन्द्रा आयो, ल निन्द्रा आयो, हामीले निन्द्राको लागि चाहिँ विशेष व्यवस्थाहरू चाहिँ गरेको हुन्छ। हामीहरूको सुत्ने कोठा एकदमै फरक हुन्छ, अलग हुन्छ। हरेक चाहिँ परिवारले त्यो सुत्नको लागि छुट्टै व्यवस्था गरेको हुन्छ। त्यो सुत्नको लागि चाहिँ ओछ्यानदेखि लिएर सुत्ने कोठादेखि लिएर त्यहाँ चाहिँ एकदम शान्त वातावरण, त्यहाँ एकदमै एकान्त, अनि त्यो चाहिँ नि उज्यालोलाई पनि करिब करिब हामीले सके त अँध्यारो या उज्यालै गरे पनि हामीले एकदम चाहिँ कम प्रकाशको चाहिँ 0 वाटको चाहिँ बत्तीहरू बाल्ने गरेको हुन्छौँ हामी चाहिँ। र यस्तो यस्तो किसिमको व्यवस्था गरेर अनि त्यहाँ गएर चाहिँ सुतेपछि मस्त निन्द्रा आयो, निन्द्रा आयो। तर निन्द्रा आउँदैमा मस्त हामी चाहिँ 5 घन्टा, 7 घन्टा, 8 घन्टा सुत्दैमा त्यो निन्द्रा नै चाहिँ जुन हामीले पाइरहेको निन्द्रा हो त्यो नै एकदमै एकदमै राम्रो निन्द्रा, उच्च कोटिको निन्द्रा पाएँ भनेर चाहिँ कसैले सोचेको छ भने त्यो एकदम गलत हुनसक्छ। त्यो चाहिँ एकदम गलत हुनसक्छ त्यो, किनकि त्यो निन्द्रा पनि हामीहरूको करिब करिब दुई प्रकारको निन्द्रा, एउटा स्वप्न सहितको निन्द्रा र एउटा स्वप्न रहितको निन्द्रा। अब अहिले हामीले जो चाहिँ स्वप्न र सहितको निन्द्राको विषयमा चाहिँ हामीले जान्नै पर्ने हुन्छ। त्यो जाने भनेदेखि बल्ल हामीले स्वप्न रहितको निन्द्रा भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। हामी चाहिँ त्यो स्वप्न सुतेको छ, मजासँग सुतेको छ, आनन्दसँग सुतेको छ, तर उसलाई धेरै सुत्नु पर्ने छ। धेरै सुतेर उठ्दाखेरिमा पनि 6 घन्टा, 7 घन्टा, 8 घन्टा सुतेर उठ्दाखेरिमा पनि निन्द्रा पुगेकै छैन जस्तो हुन्छ। अझै सुतौँ अझै सुतौँ लागिरहन्छ भने अब मैले चाहिँ नि स्वप्न सहितको निन्द्राको मैले विकास गरिरहेको छु भन्ने कुरा त्यो बुझ्नुपर्ने हुन्छ। किनकि त्यो निदाएको बेलामा यदि चाहिँ नि स्वप्न देख्यो भनेदेखि चाहिँ अब यसले के अर्थ गर्छ भनेदेखि मन त सुतेकै छैन, मनले त झन् बबाल बबाल गरेर दौडाको दौडाइ गरेर त्यो चाहिँ सुत्नै दिँदैन, सुत्नै दिँदैन। त्यो किसिमको सुताइ जुन हो त्यो त हामीले चाहिँ लामोभन्दा लामो 6 घन्टा, 8 घन्टा, 10 घन्टै सुत्यो भने नि अब त्यो निन्द्राले जुन हामीलाई चाहिने निन्द्रा हो त्यो निन्द्राको पूर्ति गर्न सक्दैन। किनकि हामीले यो निन्द्रालाई औषधि बनाउनु छ, यो निन्द्रालाई हामीले जीवनीय ऊर्जा बनाउनु छ, यो निन्द्रालाई हामीले शक्तिमा रूपान्तरण गर्नु छ, आर्जनको माध्यम बनाउनु छ भने हामीलाई यस्तो निन्द्राको आवश्यक हुन्छ, यस्तो निन्द्रा चाहिन्छ जो बढीभन्दा बढी, धेरैभन्दा धेरै कमसे कम पनि 1 घन्टा 1.5 घन्टादेखि लिएर 3 घन्टा, हामी 6 घन्टा 8 घन्टा सुते तापनि कमसेकम 1.5 घन्टादेखि 3 घन्टासम्म त्यो स्वप्न रहितको चाहिँ निन्द्रा चाहिँ विकास गर्न सक्यो भने त्यो निन्द्रा त हामीहरूको त्योभन्दा ठुलो औषधि, त्योभन्दा ठुलो शक्ति, त्योभन्दा ठुलो चाहिँ हामीहरूको लागि चाहिँ ऊर्जाको स्रोत, इनर्जी र क्यालोरीको स्रोत अरू त कुनै पनि हुनै सक्दै सक्दैन। यो कुरालाई चाहिँ हामीले त्यतिखेर मात्रै बुझ्न सक्छौँ जब हामीले साँच्चैको निन्द्राको अनुसन्धान हो। के त निन्द्रा, निन्द्राको आवश्यकता के हो, निन्द्राको जरुरी भनेको के हो, सही निन्द्रा भनेको कस्तो हुन्छ। अब यसको चाहिँ विषय र विधामा चाहिँ हामीले धेरै धेरै यदि म मेरो आफ्नो जीवनलाई, मेरो आफ्नो शरीरलाई, मेरो आफ्नो मनलाई मैले उत्कृष्ट र उच्च कोटिको बनाउनु छ भने मैले यो चाहिँ निन्द्राको यसको जुन व्यवस्थापन हो त्यसलाई चाहिँ मैले राम्रोसँग चाहिँ बुझ्नै पर्ने हुन्छ, बुझेकै हुनुपर्छ। र जब हामीले यति कुरा बुझ्यौँ, निन्द्रा अपरिहार्य, अनिवार्य, त्यो पनि स्वप्न रहितको निन्द्रा जति चाहिँ हामीले चाहिँ सुधार्न, निर्माण गर्न, विकास गर्न सक्छौँ त्यति नै चाहिँ हामीहरूले चाहिँ हाम्रो सफल जीवन, असल जीवन, उच्च जीवन अनि हामीले सोचे जस्तै रोगमुक्त, रोग एकदम मुक्त, जुन अहिले हामीहरू चाहिँ रोगबाट मुक्ति हुनको लागि धेरै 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 यहाँ अहिले चाहिँ एउटा गरिबभन्दा गरिब देशको सरकारले पनि मान्छेलाई चाहिँ कसरी निरोगी बनाउन सकिन्छ, कसरी रोगमुक्त गराउन सकिन्छ भनेर निकै ठुलो लगानी गरेको हुन्छ। यहाँ हस्पिटल, डाक्टर अनि औषधिहरूको यसको विशेष व्यवस्थाको लागि निकै ठुलो खर्च बिहोरिनु परेको हुन्छ। अब यति गर्दाखेरिमा पनि के आज हामीहरू निरोगी छौँ त? हामी रोगमुक्त छौँ त? छैन नि, छँदै छैन नि। अलिकति चाहिँ के सान्त्वना, नहुनु मामा भन्दा कानो मामा निको भने जस्तै त्यति चाहिँ छ। साँच्चैकै साँचो नै हामीहरू चाहिँ रोगमुक्त हुनु छ भने, मैले मलाई निरोगी बनाउनु छ, म एकदम एकदम चाहिँ ऊर्जावान र शक्तिवान, अति सुन्दर, परम सुन्दर अनि शक्तिशाली चाहिँ मैले मलाई बनाउनु छ भने मैले चाहिँ यो उच्च कोटिको स्वप्नरहितको निन्द्राको विकास गर्नु सक्नुपर्छ। मैले चाहिँ त्यो हुनु सक्यो भने अनि त्यसपछि बल्ल हामीले महसुस गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ कि मेरो मन कति शक्तिशाली छ, मेरो शरीर चाहिँ कति शक्तिशाली छ। यो कुराको चाहिँ हामीले अब महसुस गर्न सक्ने चाहिँ हुन सक्छौँ हामी चाहिँ। त अब यति त बुझ्यौँ ल, हामीले निन्द्रा चाहिँ स्वप्नरहितको चाहिँ निन्द्राको विकास भनेको गाढ निन्द्रा भनिन्छ यसलाई चाहिँ। अब त्यो गाढ निन्द्रालाई चाहिँ हामीले विकास कसरी गर्ने त, कसरी हुन्छ त भने त्यो गाढ निन्द्राको विकास गर्नको लागि बस यहाँ हाम्रो जीवनशैली, यो हाम्रो जीवनशैलीलाई चाहिँ हामीले सुधार्नु पर्ने हुन्छ। जुन जीवनशैलीले चाहिँ मलाई चाहिँ अशान्त गराउँछ। जुन कर्म जीवनशैली भन्नाले हामी सिधै जाउँ, हामीले कस्तो खालको कर्म गर्छौँ हामी चाहिँ। हामीले जस्तो अहिले प्रकृतिले चाहिँ हामीलाई चाहिँ कहिले उसले चिसो दिइरहेको हुन्छ, कहिले हामीलाई तातो दिइरहेको हुन्छ, कहिले चाहिँ अनेक किसिमको चाहिँ यो प्रकृतिमा यति रूपान्तरण र परिवर्तन हुन्छ, पल पल र क्षण क्षणमा यसको कुनै भरोसा नै छैन। त्यो चाहिँ प्रकृतिले दिएको जुन चाहिँ उपहार हो, सौजन्य हो, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ सदुपयोग र उपयोग गर्छौँ त्यो असाध्यै महत्त्वपूर्ण कुरो हुन्छ। अब हामी अहिले हाम्रो जीवनशैली भनेको यस्तो छ कि हरेक चाहिँ उपहारलाई, प्रकृतिको उपहारलाई, प्रकृतिको सौजन्यलाई हामी विरोध गर्छौँ। हामी चाहिँ जस्तो जाडो महिना आयो अनि त्यो जाडोलाई चाहिँ कसरी प्रतिरोध गर्ने, सारा चाहिँ हामीहरूको चाहिँ श्रम र समय त्यसमा खर्च गर्छौँ हामी चाहिँ। त्यो जाडोको सही सदुपयोग गर्दाखेरिमा गर्न सकेको खण्डमा त्यो जाडो चाहिँ एउटा सुनौलो अवसर हुन सक्थ्यो त्यो चाहिँ। तर हामी त्यसलाई विरोध गरेर हामी चाहिँ पुरा करिब करिब 6 महिना जाडो अनि 6 महिना अनि गर्मी, यो प्रकृतिले यस्तो व्यवस्था गरेको छ। तर हामीले चाहिँ यसलाई स्वीकार्दै स्वीकार्दैनौँ। हामी अहिले भन्नु त हामीले उन्नति भन्छौँ, प्रगति भन्छौँ, विकास भन्छौँ। अहिलेको चाहिँ आधुनिक वैज्ञानिकहरू यति प्रगति गरेको छ, यति प्रगति भएको छ, त्यो जाडोबाट बच्नको लागि चाहिँ हिटरहरू बनाएको छ, एयर कन्डिसन बनेको छ, कुलर बनेको छ, पङ्खा बनेको छ। अनि हाम्रो चाहिँ लुगाहरू पनि चाहिँ निकै चाहिँ यस्तो चाहिँ हामीले फेसनको तयारी गरेको छौँ। अनि सुत्नको लागि पनि हामीले यस्तो यस्तो ओछ्यानको तयारी गरेको छौँ कि जस्तै जाडोमा पनि, जस्तै चिसोमा पनि त्यो जाडो नै नभएको जस्तो, चिसो नै नभएको जस्तो हामीले त्यस्तो चाहिँ महसुस गर्न सक्ने त्यस्तो व्यवस्था गरिएको छ। यो व्यवस्थापनको लागि चाहिँ निकै ठुलो खर्च चाहिँ हामीले बेहोरिनुपर्छ, मूल्य चुकाउनुपर्छ हामीले चाहिँ। त्यति सहज र त्यति सजिलोसँग चाहिँ यो व्यवस्थापन कहाँ हुन्छ र, कहाँ हुन्छ र, कसरी हुन्छ र? त हामीले चाहिँ हेर्दै गयौँ भने यहाँ हामी जस्तै चाहिँ कतिपय यस्तो चाहिँ मानिसहरू पनि देख्छौँ जो उनीहरू चाहिँ शरीरमा वस्त्र नै छैन, जस्तो नागा साधुहरू, अघोरीहरू, कतिपय यस्ता चाहिँ विशेष किसिमका योगीहरूको चाहिँ जीवनी हामीले हेऱ्यौँ भनेदेखि अचम्म लाग्छ, अचम्मै लाग्छ। त्यो हामी विश्वास नै गर्न सक्दैनौँ। म चाहिँ नि उच्च कोटिको चाहिँ नि ज्ञान, उच्च कोटिको चाहिँ नि दर्शन, उच्च कोटिको योग, यो स्वर विज्ञान, सूर्य विज्ञान, यस्तो यस्तो चाहिँ नि गुरु कहाँ पाइन्छ भनेर म खोज्दै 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 वैशाखको महिनामा म चाहिँ नि बद्रीनाथ चाहिँ पुगेको छु। म चाहिँ भारतको चाहिँ नि त्यो हिमखण्डमा चाहिँ त्यहाँ चाहिँ 6 महिना बन्द, 6 महिना चाहिँ त्यहाँनिर खुल्ने हुन्छ त्यो चाहिँ त्यो मन्दिर चाहिँ नि। अनि ठ्याक्कै त्यो ढोका खोल्ने दिनै चाहिँ म त्यहाँ पुगेँ, वैशाख 1 गते चाहिँ त्यहाँ म पुगेको थिएँ म चाहिँ। त्यो त्यहाँ चाहिँ नि मैले जो उच्च कोटिको योगी र सन्त चाहिँ नि त्यहाँ हुनुहुन्छ भनेर चाहिँ मैले त्यो थाहा पाएर खोज्दै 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 त्यहाँ पुगेँ। एकजना सन्त भेटेँ मैले चाहिँ, ठुलो सन्त। त्यो वैशाखको महिनामा त्यहाँ यति चिसो थियो, यति चिसो थियो, मैले त चाहिँ एउटा भारी नै बोकेको थिएँ, मैले चाहिँ भारी नै बोकेको थिएँ, जाकेट, स्वेटरदेखि लिएर कति कति त्यो तातो हुने, चिसोबाट बच्ने त्यस्तो चाहिँ सामग्री चाहिँ नि झोलाभरि बोकेको थिएँ मैले चाहिँ। त्यति गर्दाखेरि पनि मेरो मुटु त ढक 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 काँपिरहेको थियो, काँपिरहेको थियो। अनि जुन सन्तलाई भेट्न भनेर चाहिँ म पुगेँ, त्यो सन्त त नाङ्गै, त्यो एक बित्ताको लङ्गोटी बाहेक शरीरमा वस्त्र नै छैन। उहाँको जट्टा यति लामो कि त्यो जट्टा फुकाएपछि भुइँमा लत्रिन्थ्यो, त्यति लामो जट्टा। अनि त्यो हिमालबाट बगेर आएको चाहिँ त्यो पानी मैले त्यो छुनु पनि सक्दिनँ थिएँ। अब त्यो चाहिँ सन्त, त्यो महात्मा बिहानै चाहिँ त्यो पानीमा गएर मजासँग, जसरी हामी तातो पानीमा नुहाउँछौँ, तातो पानीलाई खेलाउँछौँ, तातो पानीसँग खेल्छौँ, त्यस्तै गरी बडा आनन्दसँग चाहिँ खेल्नुभयो उहाँ चाहिँ। भने आश्चर्य, त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ, सक्दै सक्दैनौँ। अनि त्यसपछि चाहिँ नि अनि मैले त्यहाँ चाहिँ नि उहाँको सेवा गर्ने एकजना सेवक हुनुहुँदो रहेछ। अनि उहाँसँग चाहिँ नि मैले बुझ्ने कोसिस गरेँ। उहाँलाई भेट्न त गाह्रो रहेछ, उहाँ जतिखेर पनि साधनामा, आफ्नै चाहिँ नि साधनामा लागिरहनु हुँदो रहेछ। अनि प्रायः चाहिँ निकै उच्च कोटिका मानिसहरू चाहिँ नि उहाँलाई भेट्नलाई आउँदा रहेछन्। उहाँसँग चाहिँ नि बोल्नु पनि चाहिँ समय मिलाउन गाह्रो, किनकि उच्च कोटिका चाहिँ मानिसहरू चाहिँ भेट्न चाहिँ लाइन लागेर बसेको हुने रहेछ त्यहाँ चाहिँ। अनि त्यो चाहिँ नि उहाँको विशेष जो शिष्य भनौँ या सेवक भनौँ, अनि उहाँले चाहिँ भन्नुभयो, हरेक चाहिँ नि 6 महिना सबै चाहिँ त्यो माथिबाट चाहिँ नि तल झर्छन्, अहिले हाम्रो गुरु त चाहिँ तलै झर्नु भएन अरे। त्यो आश्रम त 2-3 फुट चाहिँ बरफले पुरेको थियो अरे। अब कसरी बस्नुभयो त त्यो चाहिँ त्यस्तो ठाउँमा, त्यो बरफभित्र गुफामा कसरी चाहिँ उहाँ जीवित रहनुभयो त भने अब त्यो बडा आश्चर्य खुद मैले आफ्नो आँखाले देखेर आएको चाहिँ। जबकि त्यो त हामीले अहिले कल्पना नै गर्न सक्दैनौँ, कल्पना नै गर्न सक्दैनौँ हामी चाहिँ। अलिकति मात्रै चाहिँ यहाँ चाहिँ हामीहरूको चिसो लागेको बेलामा छाती खुला भयो, अलिकति मोटो लुगा लगाएन, अलिकति तातो पिरो सेकताप भएन भने रुगा लागेर चाहिँ नि मरिहत्ते हुन्छ, औषधि खोज्दै हिँड्नुपर्छ, त्यस्तो स्थिति छ। जबकि उनीहरू नाङ्गै छन्, त्यस्तै हिमालमा बसेर पनि कपडा नै छैन उनीहरूको चाहिँ, कपडै लगाउँदैन उनीहरू चाहिँ। भने कसरी सम्भव भयो त यो, कसरी चाहिँ सम्भव भयो त भने अब यसले के देखाउँछ र के बुझाउँछ त भन्दाखेरिमा हामी अत्याधुनिक बन्ने कोसिस गर्दाखेरि हामीले यो प्रकृतिले दिएको चाहिँ त्यो चिसो र यो जाडोलाई जित्ने, प्रकृतिलाई जित्ने, प्रकृतिलाई चाहिँ हराउने, प्रकृतिमाथि चाहिँ हामीले चाहिँ एकदम अपहेलना गर्ने त्यस्तो चाहिँ हामीले चाहिँ अभ्यास गरिरहेको रहेछौँ हामी चाहिँ भन्ने कुरा यसले यसरी अर्थ गर्छ। त्यो प्रकृतिले दिएको चाहिँ त्यो उपहारलाई, त्यो सौजन्यलाई हामीले त्यसलाई कसरी वहन र सहन गर्न सकिन्छ, त्यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर यो हामी सोच्नतिर लाग्दै लागेनौँ हामी चाहिँ। त्यतापट्टि त हामी कल्पनै गर्दै गरेनौँ हामीले।
बस हामीले यति गर्छौँ, यति गऱ्यौँ कि त्यो प्रकृतिले दिएको चाहिँ त्यो चिसोबाट चाहिँ नि हर हालतले त्यसबाट जोगिने र बच्ने उपायहरू गर्ने भने अब गर्मी आयो, अब गर्मी आएपछि चाहिँ त्यो गर्मीबाट कसरी बच्ने त्यसको चाहिँ नि अहिले यति यति चाहिँ नि व्यवस्थाहरू यहाँ गरिएको छ। हामी सबैले अनुभव गरेकै कुरा हो। हामीले यो कहिले पनि गरेनौँ। अब गर्मी महिना आयो, यो गर्मी महिनामा चाहिँ नि खल खल पसिना निस्किन्छ अहिले त्यसै बस्दा पनि चाहिँ नि भने त्यो पसिना निकाल्नको लागि चाहिँ नि यदि हामीहरूले चिसो शीतल ठन्डा बनाएर बसेको चाहिँ नि कुनै पनि मान्छेले 24 घन्टामा एकपटक चाहिँ पसिना निकाल्नै पर्छ भनेर जिममा गएर हुन्छ कि जुम्मामा गएर हुन्छ कि फलाम उचालेर हुन्छ कि ढुङ्गा उचालेर हुन्छ कि दौडेर हुन्छ कि कुदेर हुन्छ कि उफ्रेर हुन्छ कि हामी पसिना निकाल्नतिर लाग्छौँ हामी चाहिँ नि। अनि त्यो जिममा जानेले चाहिँ 100-100 किलोको 50 किलोदेखि 100 किलोको त्यो फलाम उचाल्ने पछार्ने उचाल्ने पछार्ने गरेर खल खल पसिना निकाल्छ उसले चाहिँ। त्यति गर्नलाई कत्रो श्रम र समय हामीले बर्बाद गर्नुपर्छ र पैसा पनि। तर प्रकृतिले यति सजिलोसँग चाहिँ नि मेहनत नै नगरिकन खल खल पसिना निकालिदिन्छ उसले चाहिँ। अब यसलाई त हामीले बुझ्ने कोसिसै गरेनौँ, हामीले कोसिसै गरेनौँ हामीले चाहिँ। यदि यो चाहिँ नि हामीले बुझ्न सकेको भएदेखि चाहिँ नि अब हामी यो प्रकृतिको सौजन्यलाई विरोध गर्ने थिएनौँ हामीले चाहिँ। प्रकृतिलाई हामीले चाहिँ अपमान गर्ने थिएनौँ हामीले चाहिँ। प्रकृतिको हामीले दुरुपयोग गर्ने थिएनौँ हामीले चाहिँ। अहिले हामीहरूको चाहिँ यो आधुनिक शिक्षा, यो जुन चाहिँ विज्ञान, उच्च कोटिको विज्ञान भन्छौँ, अहिले यो कुरा भन्दाखेरिमा मैले चाहिँ यो आधुनिक विज्ञान, आधुनिक चाहिँ शिक्षाको एकदम विरोध गरेको जस्तो देखिन्छ। तर यो विरोध होइन, विरोध होइन। हामीले बुझ्नु जरुरी छ यहाँ चाहिँ। नितान्त चाहिँ यदि बुझ्न सक्यौँ भनेदेखि चाहिँ अब हामीहरूले वास्तवमा त्यो निन्द्रालाई हामीले कसरी बिगारेको छौँ र निन्द्रालाई हामी कसरी सुधार्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ नि यो प्रविधिलाई, यो शिक्षालाई, यो ज्ञानलाई बुझ्न सक्छौँ। हामी चाहिँ स्वीकार्न सक्नुपर्ने हुन्छ हामीले चाहिँ। त्यो जुन जो जस्तो अवस्था होस्, मेरो अगाडि जस्तो किसिमको परिस्थिति आउँछ त्यो परिस्थितिसँग चाहिँ म चाहिँ त्यहाँ घुलमिल हुन सक्नुपर्ने त्यस्तो किसिमको चाहिँ मैले वातावरणको अभ्यास गर्नु सक्नुपर्ने हुन्छ। जब हामी विरोध गर्छौँ, जब हामी विपक्षमा हुन्छौँ, जति हामी विरोध गर्छौँ, जति हामी त्यसको विपक्षमा हुन्छौँ, हो त्यो नै म जाडो महिनामा तातो खोज्ने, गर्मी महिनामा चिसो खोज्ने, अनि त्यो चाहिँ नि मैले चाहिँ जाडो महिनामा त्यो तातो पाइनँ भने अब म विरोधमा आउँछु। म चाहिँ गर्मी महिनामा मैले चिसो पाइनँ भने म पुराको पुरा विरोधमा उत्रिन्छु म चाहिँ। भने अब यो त सम्भवै छैन। यो चाहिँ यो नै जुन चाहिँ नि मैले चाहेको कुरा जब मैले पाउँदिनँ, मैले खोजेको कुरा जब मैले चाहिँ नि त्यसको व्यवस्था गर्न सकिनँ भने अब यो नै चाहिँ नि मेरो अतृप्त वासना बनेर अब त्यो चाहिँ नि मेरो निदाएको बेलामा, सुतेको बेलामा सपना बनेर चाहिँ मलाई दौडाउँछ यसले चाहिँ। यो अतृप्त वासना भनेको यो चाहिँ एकदमै खतरनाक चाहिँ नि त्यो चाहिँ नि अहिले धेरै धेरै जस्तो अहिले विज्ञानले यति उन्नति र प्रगति गरेको छ, यो सबै चाहिँ हामीलाई चाहिने कुरा हो। यति प्रगति र उन्नति छ, कम्प्युटरदेखि लिएर एआईदेखि लिएर मोबाइलदेखि लिएर यहाँ अत्यन्त अत्यन्त यति चाहिँ प्रगति र उन्नति र विकास गरिएको छ। त्यसको चाहिँ मैले अहिले चाहिँ 100मा 5% पनि चाहिँ मैले त्यसको चाहिँ उपयोग र त्यसको प्रयोग र त्यसको प्राप्ति मैले गर्न सकेको छैन, जबकि त्यो अहिलेको समय सन्दर्भमा मलाई नितान्त जरुरी छ, आवश्यकता छ। जब मैले त्यसलाई प्राप्त गर्न सक्दिनँ भने अब त्यो नै मेरो चाहिँ अतृप्त वासना बनिदिन्छ। अनि त्यो अतृप्त वासना नै मेरो चाहिँ निदाएको बेलामा स्वप्न बनेर मेरो मनलाई सुत्नै दिँदैन, सुत्नै दिँदैन, सुत्नै सुत्दैन। त्यो यो कुरालाई चाहिँ यदि हामीले बुझ्न सक्यौँ भनेदेखि चाहिँ अब यसलाई चाहिँ हामीहरूले पक्कै पनि चाहिँ हाम्रो जीवनशैलीलाई चाहिँ हामीले चाहिँ अब यसको मतलब हामीले चाहिँ आधुनिक विज्ञानको प्रगतिलाई विरोध गर्न खोजेको होइन। यो चाहिँ यो हामी आफ्नो खुट्टामा आफै उभिन सक्ने, हामी प्रकृति र परमात्माले चाहिँ जो दिएको चाहिँ सौजन्य र उपहारलाई चाहिँ यसलाई चाहिँ एकदम सहज ढङ्गबाट चाहिँ उपयोग र सदुपयोग सजिलोसँग गर्न सक्ने त्यो चाहिँ शिक्षाको चाहिँ हामीलाई नितान्त जरुरी छ। हामीलाई चाहिँ यदि त्यो चाहिँ हामीले अलिकति मात्रै जान्न र बुझ्न सक्यौँ भनेदेखि अब अलिकति मात्रै चाहिँ हामीले त्यो कमसेकम चाहिँ पुरै जो हामी 6 घन्टा, 5 घन्टा, 8 घन्टा सुत्छौँ त्यो पुराको पुरै चाहिँ हामी स्वप्न रहितको चाहिँ अहिले पुरै त हामी नसकौँला, तर कमसेकम हामी 1.5 घन्टादेखि लिएर 3 घन्टासम्म मात्रै चाहिँ बिना स्वप्नको चाहिँ गाढ निद्रा सुत्न सक्यौँ भनेदेखि चाहिँ अब यहाँ हामीले अहिले जो जसरी चाहिँ रोगमुक्त हुनुको लागि, रोगबाट मुक्ति पाउनुको लागि हामीले धेरै धेरै श्रम, समय र खर्च गर्नु परिरहेको छ। त्यो हाम्रो बच्छ, त्यो चाहिँ बचाउन सकिन्छ, त्यो चाहिँ सजिलोसँग चाहिँ। भने अब गर्ने कि नगर्ने त हामीले चाहिँ भने गर्नै पर्छ। यो कुरालाई हामीले बुझ्नै पर्छ, बुझ्नै पर्छ। त्यो यहाँ हामीले केही नगर्नु नै गर्नु हो भन्ने त्यो सिद्धान्तलाई, यो शिक्षालाई, यसलाई चाहिँ व्यवहारिक तलमा हामीले अब कसरी चाहिँ यसको चाहिँ हामीले चाहिँ उपयोग गर्ने, बस जति सकिन्छ त्यो चाहिँ हामी 12 घन्टा हामी जतिसुकै दौडे पनि, जतिसुकै दौडे पनि, दिनभरि दौडे पनि जब रात पर्छ अनि त्यो चाहिँ 12 घन्टामा कमसे कम पनि 1 घन्टा, 1 घन्टा, कमसेकम 1 घन्टा हामी शरीर त सुतेको बेला मस्त सुत्छ, त्यसलाई कुनै शङ्का छैन, तर मन चाहिँ सुतिरहेको हुँदैन। त्यो मनलाई चाहिँ केही नगरिकन चाहिँ नचलिकन नचलाइकन थपक्क राख्ने त्यस्तो किसिमको चाहिँ शिक्षा, त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ बुझाइ बुझ्न सक्यो र त्यो किसिमको चाहिँ हामीले चाहिँ निन्द्राको विकास गर्न सक्यौँ भनेदेखि अब मेरो शरीर, मेरो मन, मेरो जीवनमा पक्कै पनि यसले निकै आमूल रूपान्तरण र परिवर्तन ल्याउँछ। यसैको नाम प्रत्याहार हो, यसैको नाम प्रत्याहार हो। हामी यसको लागि चाहिँ अब यहाँ अब अभ्यास गर्ने कि नगर्ने त, यसको लागि हामीले प्रयास गर्ने कि नगर्ने त? जुन केही नगरिकन पनि चाहिँ हामीले निरोगी बन्न सक्छौँ, हामी सुन्दर बन्न सक्छौँ, केही नगरिकन पनि हामी शक्तिलाई आर्जन गर्न सक्छौँ भने गर्ने कि नगर्ने त? प्रयास गरौँ, हामी प्रयास गरौँ। हरेक एक एक पाइलादेखि लिएर हरेक एक एक कर्मलाई हाम्रो सोचलाई बदल्न सक्नुपर्छ। एक एक हाम्रो श्वास प्रश्वासलाई चाहिँ हामीले चाहिँ यस्तोसँग चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ कि कुन खालको श्वासले, कस्तो खालको श्वास चल्दाखेरिमा मलाई स्वप्न आउँछ, कस्तो खालको श्वास चलाएमा स्वप्न आउँदैन। एउटै श्वासको मात्रै चाहिँ हामीले चाहिँ अभ्यास गरेर त्यो श्वासलाई यस्तो खालको श्वास चल्यो भने, जस्तो चाहिँ स्वर विज्ञानमा चाहिँ 16 अङ्गुलको श्वास, 12 अङ्गुलको श्वास, 8 अङ्गुलको श्वास, 6 अङ्गुलको श्वास अनि 1 अङ्गुलको श्वास भनेर यसरी चाहिँ नि श्वासको वर्णन गरेको पाइन्छ। त्यो मेरो श्वास चाहिँ 16-16 अङ्गुलको लामो न लामो एकदम छिटो न छिटो चलेको छ भने अब त्यसले मेरो चाहिँ नि स्वप्न कस्तो देखाउँछ। अब मेरो श्वास चाहिँ नि एक अङ्गुल पनि चलेको छैन भने त्यो श्वासले चाहिँ मेरो स्वप्न रहितको निन्द्रा चाहिँ नि बन्छ या कसरी बनाउँछ? यो कुरालाई चाहिँ हामीले त्यो श्वासको चाहिँ विस्तृत चाहिँ हामीले अभ्यास, अध्ययन, अनुसन्धान र चिन्तन मनन गर्नै पर्ने हुन्छ हामीले। त्यो यसको हामी अभ्यास गरौँ नित्य नियमित चाहिँ हामीले जुन जति चाहिँ हामीको श्वास चाहिँ लामो लामो छिटो छिटो चल्छ त्यसले अत्यधिक मात्रामा हामीहरूको चाहिँ त्यो स्वप्नको निर्माण गर्छ भने जुन श्वासलाई हामीले शान्त, धैर्य, अत्यन्त अत्यन्त चाहिँ भनिन्छ, त्यो मेरो नाकले थाहा नपाओस् कि मेरो श्वास चलिरहेको छ, त्यस्तो श्वास बनाउनु भन्नुहुन्छ हाम्रो गुरुहरू चाहिँ। ठुला ठुला सन्त महात्माहरू भन्नुहुन्छ कि चाहिँ नि मेरो श्वास चाहिँ नि चलिरहेको छ, एक अङ्गुल चाहिँ नि नापेर कपास राख्दाखेरिमा पनि त्यो कपास हल्लिएको छैन भने त्यो चाहिँ उच्च कोटिको श्वास हो भनेर जान्नुपर्छ, बुझ्नुपर्छ भनेर हामीलाई हाम्रा गुरुहरू बताउनुहुन्थ्यो र यो चाहिँ शास्त्रमा उल्लेख गरेको छ। त्यो यसलाई चाहिँ हामीले पहिला श्वासबाट सुरु गरौँ। हामी चाहिँ श्वासबाट एकदम सजिलोसँग चाहिँ हामीले यी सबै चाहिँ आमूल रूपान्तरण परिवर्तन, कमसे कम चाहिँ सपना देख्ने त्यस्तो निन्द्राको विकास गरौँ हामी चाहिँ। यसैको नाम प्रत्याहार हो यो चाहिँ। हस् त आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।